हुन्छ, पानी उम्लियो बाफ आयो भन्नुहुन्छ। अहिले यो पानी पनि तातो छ, मन तातो चाहिँ छ। के रहेछ खास कारण चाहिँ यो तपाईँको कुवामा के छ त्यस्तो?
खै के छ भन्ने कुरालाई मलाई पनि अचम्म लागिरहेको छ।
होइन भनेपछि आऊ आऊ हेर्न भन्नुभयो, गएर हेरेँ पानी पुरै तातो, खुट्टामा एकदम तातो, खुट्टा अझैसम्म हुर्किरहेको जस्तो। मैले थाहा पाएर यस्तै गरी खुट्टामा यस्तै गरी हालेँ, खुट्टा पुरा पोल्यो। पोलेपछि
धेरै तातो छ अरे, अहिले त के कम हो यो,
उम्लेको जस्तो पुरै पानी आयो है, तातो पानी,
हात गराउँदा पोल्थ्यो।
तातो पानी आएछ नानी त हेर्न आएछ त भन्यो, हामीलाई विश्वास लागेन के। अनि त्यसपछि गयो हेऱ्यो अनि तातो पानी थियो।
एकदम तातो।
देवी देउता त नाग देउता छन् भन्ने मलाई शङ्का।
सर्प त बिहानै आएर गइसक्यो।
ए सर्प बिहान आएको थियो तपाईँको?
बिहान आएको थियो। आज पनि देखेँ, बिहान म उठ्ने बित्तिकै देखेँ।
ए सर्प
यसमा के देउता हान्दा देउतालाई गलिज भयो भनेर गरा हुन् कि अथवा ज्वालामुखी उत्पन्न हुन लाग्यो कि।
तपाईँको यो कुवादेखि त्यहाँ कति मिटरको फरक छ?
कति होला, 2-3 मिटरको होला।
3 मिटरको फरक छ अरे है।
3 मिटरको फरक होला हजुर।
त्यो कुवामा एकदम तातो पानी आइरहेछ अरे, तपाईँको कुवामा के छ त पानीको अवस्था?
हजुर, मेरो पानी त चिसो छ एकदम।
एकदम चिसो छ
सुरुमा मैले देखाएँ त्यो बफाइरहन्थ्यो, तता पाइने जस्तो बफाइरहन्थ्यो कुवाभित्र।
कुवाभित्र है।
ती नाकको केही खेल हो कि जस्तो लागेको छ क्या मलाई।
ए नाकको केही खेल हो भन्न चाहनुहुन्छ तपाईँ।
चाहन्छु हजुर।
अनि सर्प तपाईँको घरमा आउनु अनि त्यो कुवामा कसरी भयो होला?
मेरो घरमा त हरेसा सर्प छ।
यो कुवामा हुनुपर्ने थियो भन्ने
त्यो त यो कुवामा हुनु पर्ने थियो, अब त्यहाँ कसरी भयो त्यो त अब त्यो त ती केही शक्ति छ कि त्यसको केही लक्ष्य हो कि जस्तो लाग्छ कि। फेरि यहाँ हुनुपर्ने हो, मेरो घरमा हुनुपर्ने हो, उता घरमा भयो।
त्यही उताको घरमा भयो।
जति मेरो श्रीमानको केही पुरुष थियो भने त मेरो घरमा आएर मेरो घरमा शक्ति हुनुपर्ने, त्यहाँ कसरी भयो त भन्ने जस्तो लाग्छ कि। के हो खै सर अब।
दर्शकवृन्द, यति बेला म दाङको नारायणपुर भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट एकजना साथीले आउनुहोस् भनेर खबर गरेपछि आइपुगेको छु। यो पानी ट्याङ्की कुवा तपाईँले देखिराख्नु भएको छ। यो पानी कुवामा सधैँ चिसो पानी जम्मा हुने गर्दथ्यो, तर आज भने एक्कासी बिहान यो कुवाभित्र तातो पानी उम्लिन थाल्यो। पानी तातो भएर बाफ उड्न थाल्यो र घरका मानिसले देखेपछि अचम्म र चकित परे र घर वरिपरि छिमेकीहरूलाई खबर गरे। सबैजना वरिपरिका मानिसहरू आएर यो पानी ट्याङ्कीमा हेर्दा पानी अति तातो भइसकेको थियो, तातो भइरहेको थियो। बुवा, तपाईँको घरमा यति बेला आइपुगेका छौँ होइन? यो तपाईँको पानी इनार रहेछ, एकदम तातो आयो भन्नुहुन्छ, चमत्कार भयो भन्नुहुन्छ, पानी उम्लियो बाफ आयो भन्नुहुन्छ। अहिले यो पानी पनि तातो छ, मन तातो चाहिँ छ। के रहेछ खास कारण चाहिँ यो तपाईँको कुवामा के छ त्यस्तो?
खै के छ भन्ने कुरालाई मलाई पनि अचम्म लागिरहेको छ। यस्तो कहिले हुन्न थियो,
अरू बेला सधैँ चिसो पानी आउँछ यसबाट,
आउँथ्यो, आज तातो आयो।
आज बिहान कति धेरै तातो आयो यो पानी चाहिँ,
आज बिहान धेरै तातो छ अरे, अहिले त के कम हो यो,
उम्लेको जस्तो पुरै पानी आयो है, तातो पानी।
हात गराउँदा पोल्थ्यो,
अरू बेला हुन्न थियो।
अरू बेला हुन्न थियो।
अनि अरू केही समस्या, यो पानीभित्र मोटर राख्नु भएको छ, मोटरको केही कारणले हो कि
होइन, यतिको ऊ थियो, पहिला माथि थियो, माथि पनि अफ गरेको थियो।
मोटर माथि थियो?
यो मोटरको उसले होइन।
ए भनेपछि तपाईँले यो कुवा पानी आसपासमा कुनै देवी देवताहरूको केही सङ्केत पाउनु भएको छ कि छैन?
देवी देउता त नाग देउता छन् भन्ने मलाई शङ्का थियो,
पहिलेदेखि शङ्का थियो,
शङ्का थियो। मैले दुधको धार पूर्णिमा अगरबत्ती मैले बालिदिन्थेँ सधैँ, यो पूर्णिमा मैले बालिनँ।
यो पूर्णिमा किन बाल्नु भएन त्यसरी?
यो सराते पूर्णिमा हो भनेर सरातेमा त देउताहरूलाई गर्दैनन् भनेर नबालेको हो।
ए भनेपछि नागको तपाईँलाई शङ्का छ। नाग कहिले काहीँ देख्नु भएको छ?
देखिया छैनन्, देखिया छैनन्।
देख्नु भएको छैन नि। यो तपाईँको कुवाको गहिराइ कति छ? कति तल गहिराइ खन्नु भएको छ यो कुवा?
सबै यो 32 हात छ, 32 रिङ छ।
32 हात तल है गहिराइ। यो पानी सधैँ जसो हिउँदा बर्खामा आइरहन्छ,
आइरहन्छ,
कहिलेकाहीँ त्यस्तो तातो चिसो हुने सम्भव देख्नु भएको थियो?
देखाएको थिइनँ।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 74 वर्ष भयो।
तपाईँको शुभ नाम?
कृष्णबहादुर दाई।
कृष्णबहादुर दागी। यो कुवा तपाईँले खन्नु भएको कति वर्ष भयो?
यो मैले खन्या होइन, खन्याएको किने हो, मैले
ए किन्नु भएको?
किनेको हो।
कति भयो तपाईँले?
यो 65 साल कता नै खन्याएको हो।
62 साल होइन, अहिले 77 साल भइसक्यो है।
62।
ए भनेपछि नियमित यही पानी खानुहुन्छ तपाईँहरू,
यो धारा पानी
धारा खानुहुन्छ, यो अरूमा प्रयोग गर्नुहुन्छ नि?
धार नहाल्यो भने त यही खान्थ्यौँ, धारा हालेपछि अब धारामा खान्छन्।
हजुर। ए, यो कुवाको बारे भन्नुहोस् न, अरू के के देख्नु भएको थियो?
यसमा के देउता खान र देउतालाई गलिज भयो भनेर गरा हुन् कि अथवा ज्वालामुखी उत्पन्न हुन लाग्यो कि भन्ने यति मलाई शङ्का छ।
दर्शकवृन्द, यो कुवाको बनावट हेर्दा 32 हात तल गहिराई रहेको बुवाले भनिसक्नु भएको छ। र यो पानी 2000 कति सालमा भन्नुभयो?
62 सालमा
62 सालमा उहाँले यो कुवासहित यो घर किन्नु भएको र त्यहाँदेखि अहिलेसम्म निरन्तर चिसो पानी आइरहेको खण्डमा आज बिहान 81 चाहिँ तातो पानी यो कुवाबाट निस्क्यो। धेरै तातो निस्क्यो बुवा, होइन?
धेरै तातो
एकदम धेरै तातो पानी, बाफसहितको पानी निस्किएपछि यो गाउँभरि हो हल्ला भएको थियो। र हामीलाई पनि केही सूचना साथीले दिएपछि हामीले के रहेछ त भनेर यहाँ स्थलगतमा आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला पनि यो अघि धेरै अगाडि निकालेर राखेको पानी रहेछ। यो पानी पनि निकै अहिले मन तातो तातो पानी नै छ। अहिले तल यो कुवाभित्र पनि निकै तातो छ यो पानी चाहिँ हामीले पनि प्रत्यक्ष रूपमा देखिरहेका छौँ। बुवाले भन्नुभयो अनुसार कुनै देवी देवताको छल हुनसक्छ र ज्वालामुखी भन्नुभएको छ। ज्वालामुखी त सम्भवतः यो एरियामा हुन सक्दैन र केही प्राकृतिकको कारण र कुनै समस्याले गर्दा यो भएको हुनसक्छ भन्ने अनुमान गरिएको छ दर्शकवृन्द। र यसको वास्तविकता के लाग्छ भोलि बिहानको समयमा फेरि यो पानी चेक गरेपछि थाहा हुनेछ। तातो पानी तपाईँको कुवामा आएकै हो?
आएकै हो।
कस्तो थियो बिहान पख
सुरैमा मैले देखाएँ त्यो बफाइरहन्थ्यो, तता पानी जस्तो बफाइरहन्थ्यो त्यो कुवाभित्र।
कुवाभित्र है? त्यसपछि निकाल्नुभयो तपाईँले पानी?
मैले निकालिनँ, बट्टाले निकाल्नु भयो।
ए, कस्तो थियो अवस्था?
ए पानी तात्या छ भने एउटा निकाल्नु पऱ्यो, अहिले पानी त मस्तै तातो छ, के भयो यस्तो भन्नुभयो त। आएर अहिले मैले तल तल तिनी घन्टी हुन्न थियो।
अरू दिनमा यस्तो हुन्न थियो है? कस्तो के कारणले भयो होला जस्तो लाग्छ तपाईँलाई?
के कारणले भयो भने त्यहाँ चिसो यहाँ तातो होइन, हामीलाई आफै मलाई अचम्म लाग्छ।
ए, तपाईँको शुभ नाम चाहिँ के हो आमा?
मेरो तिला देवी डाँगी।
तपाईँ यही घरबती हुनुहुन्छ होइन?
मेरो बुढो हुनुहुन्छ।
बुढाबुढी हुनुहुन्छ तपाईँहरू है?
अहिले त्यति बोल्ने छोरी हो।
ए, तपाईँ दुवैजना बुढाबुढी हुनुहुन्छ है?
हामी बुढाबुढी।
दर्शकवृन्द, यो कुवाभित्र चाइनिज पम्प राखिएको छ। यो कुवाबाट पानी बाहिर तान्नलाई यो बिजुलीको लाइन पनि यो घरबाट दिइएको छ। हामीले यो प्रश्न कुराकानी पनि गरेका छौँ कि तपाईँको घरमा रहेको मोटर बिजुलीको लाइनबाट यो पानी तातो हिट भयो कि भनेर प्रश्न गर्दा उहाँहरूले हामीले लाइन छोडेकै छैनौँ, बन्द गरेका छौँ र यो पानी मोटर पनि पानीभन्दा माथि अलग्गै झुन्डाएका थियौँ र पानी एक्कासी तातो भयो, धेरै तातो भएको छ भन्नुभएको छ।
मेरो नाम भावना खड्का।
ए, तपाईँको बुवासँग हामी अघि कुराकानी गरेका थियौँ। यो तपाईँको घरको कुवा हो नि, पानी कुवा।
हजुर।
यो खासमा के के भएको थियो? यहाँ चाहिँ तपाईँको गाउँ बस्तीतिर पुरै हल्ला छ, तातो पानी आयो कुवाबाट भनेर आश्चर्यचकित गरिरहेका छन् मान्छेहरू। के हो खासमा चाहिँ?
अब खै के हो, अब अघि पछि त चिसै हुन्थ्यो, आज बिहानदेखि तातो भयो भनेर भन्नुहुन्छ क्या र बुवाहरूले।
तपाईँले देख्नु भएन हो?
म त भर्खरै आएँ। हजुर।
बुवा आमाबाट के जानकारी ल्याउनु भयो त?
बुवा आमाबाट अब तातो पानी छ के भएर यस्तो भयो भनेर भन्नुभएको छ क्या र अब बुवा आमाले।
तपाईँले छाम्नुभयो तातो पानी हेर्नुभयो?
छामे, मैले छामे, तातो तातो छ।
एकदम तातो नै छ है पानी चाहिँ।
हजुर, तातो छ पानी।
यो खासमा के कारणले होला जस्तो लाग्छ?
अब खै त त्यो त मैले के थाहा पाउन सक्दैन।
तपाईँको यो कुवाभित्र मोटर पनि लगाएको रहेछ है?
मोटर त माथि नै छ, त्यो फेरि पलकमा तार पनि छैन।
तार। ल दर्शकवृन्द, यो यति बेला दाङ घोराईको नारायणपुरमा छौँ हामी। यो दुईवटा घरको आसपासमा 3 मिटरको बिचमा दुईवटा कुवा पानी ट्याङ्की रहेको छ, 32 हात गहिराई भएको रहेको छ। 3 मिटर यतापट्टि अर्को कुवा रहेको छ। यहाँ चाहिँ बिल्कुल चिसो पानी, यहाँ चिसो पानी छ भने यहाँदेखि यता 3 मिटर यता रहेको अर्को पानी कुवामा चाहिँ तातो पानी आज बिहान 81 तातो पानी उम्लिएपछि यहाँ सबैजना गाउँघरका मानिसहरू आश्चर्यचकित गरिरहेका छन्। डिस्टेन्सको हिसाबले 3 मिटर मात्र रहेको छ। दर्शकवृन्द, यो खानेपानी प्रयोग गर्नुहुन्छ?
हजुर, पिउने पानी हो,
पिउने पानी है। अनि यो कुवाको अवस्था अहिले चिसो छ भनिरहेका छन्, एकदम चिसो छ।
चिसो छ एकदमै।
तपाईँकोमा तातो आएन?
आएन।
यो तपाईँको कुवादेखि तपाईँ उभिएकोदेखि यतातिर 3 मिटर रहेछ होइन, यता तातो पानी आयो अरे भन्ने हल्ला सुन्नु भएको छ नि?
हजुर हजुर,
तपाईँले थाहा पाउनुभयो, हेर्नुभयो कि भएन?
उता हेऱ्यो बिहान यहाँ हामी त आज श्राद्ध थियो है, श्राद्ध भएको बेला अनि भन्नुभयो यता तातो पानी आएछ नानी यता हेर्न आएछ त भन्यो, हामीलाई विश्वास लागेन के। अनि त्यसपछि गयो हेऱ्यो अनि तातो पानी थियो।
एकदम तातो पानी थियो विश्वास।
हजुर,
त्यसपछि तपाईँको कुवा चेक गर्नुभयो?
भन्दाखेरि 81 है, 81 तातो भयो, हामीलाई अचम्म लाग्यो कि यताको पानी चिसो हुनु उताको पानी तातो हुनु, खै अब त्यो के कारणले त्यो चाहिँ।
कारण चाहिँ तपाईँलाई थाहा भएन, यो कारण चाहिँ भन्ने भएन है। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो प्रमिला केसी।
स्वागत छ आमा तपाईँलाई।
स्वागत, नमस्कार।
तपाईँको शुभ नाम?
मेरो भूमा ओली हो।
ए, तपाईँको यो कुवादेखि त्यहाँ कति मिटरको फरक छ?
कति होला, 2-3 मिटरको होला।
3 मिटरको फरक छ अरे है।
3 मिटरको फरक होला हजुर।
त्यो कुवामा एकदम तातो पानी आइरहेछ अरे, तपाईँको कुवामा के छ त पानीको अवस्था?
हजुर, मेरो पानी त चिसो छ, एकदम चिसो छ।
एकदम चिसो छ। ए, अनि तपाईँको त्यो तातो हुनु यो चिसो हुनुको कारण के होला थाहा पाउनु भएको छ?
खै त्यो त थाहा छैन। अब बिहान लगभग 7 बजीतिर मैले त अब सरसफाइ गरिरहेको थिएँ नि, ठुलोबाले पानी खोल्नुभयो त्यतातिर। छोरी हेर त मेरो कुवाको पानी त तातो आयो, तिम्रो पानी कस्तो छ भन्नुभयो भने मैले फेरि मेरो यस्तै पानी तानेर हेरेँ, ठुलोबा मेरो त चिसो छ त तपाईँ किन तातो आयो होइन भनेपछि आऊ आऊ हेर्न भन्नुभयो, गएर हेरेँ पानी पुरै तातो, खुट्टामा एकदम तातो, खुट्टा अझैसम्म हुर्किरहेको जस्तो।
एकदम
मैले थाहा पाएर यस्तै गरी खुट्टामा यस्तै गरी हालेँ, खुट्टा पुरा पोल्यो। पोलेपछि गाउँमा गएर सबैलाई भने अब केही हुने हो कि बा ज्वाला निस्किने हो कि बा घरमा केही वरपर असर गर्ने हो कि, गाउँघरमा त भन्नु पऱ्यो नि भाइ। अनि वरपर गएर लौ हाम्रो छिमेकीको घरमा मेरो बाउको ठुलोबाउको घरमा यस्तो यस्तो, ठुलोबा घर हो मेरो फेरि हो, ठुलोबा घरमा यस्तो यस्तो भएको छ, सबै आउनुहोस् भने सबै मान्छेलाई खेरेँ ल्याएँ हेऱ्यौँ। अब के रहस्य अब बा त्यो त केही शक्ति हो कि,
केही शक्ति छ भन्ने त विश्वास गर्नुहुन्छ तपाईँ?
शक्ति अलिकति विश्वास अलिकति, किनभने अहिले एउटा हाम्रो यहाँ नाग छ कि एउटा हिँडिरहन्छ नाग, यहाँ देखाएको छु मैले।
ए, नाग देख्नु भएको छ यो वरिपरि?
नाग पराएसो आज हाम्रो श्राद्ध मेरो श्रीमान हुनुहुन्न, मेरो छोरो सङ्घर्ष ओली हो, छोरी छे सन्जिता ओली। अनि आज मेरो श्रीमानको थियो कि श्राद्ध थियो, मैले आज श्राद्ध बिहान सर्प त बिहानै आएर गइसक्यो।
ए, सर्प बिहान आएको थियो तपाईँको वरिपरि?
बिहान आएको थियो। आज पनि देखेँ, बिहान म उठ्ने बित्तिकै देखेँ।
ए, सर्प बिहान सधैँ आउँछ तपाईँको घर वरिपरि?
यस्तो श्राद्धहरू यस्ता औँसी पनि यस्तो यस्तो भयो भने मेरो घरमा प्रायः सधैँ आउँछ मेरो घरमा सर्प, कालो सर्प आउँछ।
नाग भनेर तपाईँ त्यसलाई चिन्नुहुन्छ त्यसो भए?
चिन्छु, भित्रै जान्छ मेरो त, भित्रै गए पनि मान्छेलाई टोक्दैन त्यसले, फेरि केही गर्दैन।
केही गर्दैन भित्र?
अस्तिको तिथिको श्राद्धको दिन पनि नानीले खाना बनाइरहने ती सरासर भित्र गयो, उसले पकाइरहेको छ छोरीले, उसले हेरिरह्यो। अनि पछि मम्मी यहाँ सर्प आयो भने मैले पनि नखानु सर्प अनि भनेपछि त्यो आफै फेरि निस्क्यो। आज बिहान म भर्खर उठ्ने बित्तिकै सर्प देखेँ, आज श्राद्ध बिहानै आइसकेछ भने। अनि ती नागको केही खेल हो कि जस्तो लागेको छ कि मलाई।
ए, नागको केही खेल हो भन्न चाहनुहुन्छ तपाईँ है?
चाहन्छु हजुर।
अनि सर्प तपाईँको घरमा आउने, अनि त्यो कुवामा कसरी भयो होला?
मेरो घरमा त हरेसा सर्प छ,
यो कुवामा हुनुपर्ने थियो त त्यसो भए।
त्यो त यो कुवामा हुनु पर्ने थियो, अब त्यहाँ कसरी भयो त्यो त अब त्यो त ती केही शक्ति छ कि नागकै शक्ति जस्तो लाग्छ मलाई।
त्यो नागकै शक्ति भन्न चाहनु। अनि तपाईँको घरभित्र चाहिँ सर्प आउँदा, नाग आउँदा तपाईँले के दिनुहुन्छ? खाने चिज केही दिनुहुन्छ?
खाने चिजहरू मैले कहिले सुनपानीहरू छिटिदिन्छु, अनि पोहोर भित्र गएछ बहिनीले मारेछन्। म नेपालगञ्ज गएको थिएँ, बहिनी दुईटी बहिनी मैले मारेछन्, त्यही बहिनी मार्ने। धेरै बिरामी भए, राति एकदम काम छुट्यो उसलाई, बिरामी भएर अनि पछि त्यसलाई धामी झाँक्री गएर त्यसलाई बचायौँ। त्योदेखि त्यो सर्प आउँछ भित्र आफै बस्छ, भित्र जान्छ, हामीले कसैले पनि केही गर्दैनौँ, मार्दैनौँ।
त्यो मरिसक्यो अर्को सर्प पहिलेको।
पहिलोको मऱ्यो, फेरि त्यस्तै निक्ल्यो फेरि अर्को। यस्तो हेरिरहन्छ, त्यसले केही पनि गर्दैन। अनि मैले जाऊ किन आउँछौ भन्छु, अनि पानी सानी हालिदिन्छु, अनि आफै फेरि निस्केर गइहाल्छ।
ए, त्यसो मान्छेलाई डस्ने केही टोक्ने छैन,
केही गर्दैन, त्यसको केही लक्ष्य हो कि जस्तो लाग्छ कि। फेरि यहाँ हुनुपर्ने हो, मेरो घरमा हुनुपर्ने हो, उता घरमा भयो।
त्यही उताको घरमा भयो।
जति मेरो श्रीमानको केही पुरुष थियो भने त मेरो घरमा आएर मेरो घरमा शक्ति हुनुपर्ने, त्यहाँ कसरी भयो त भन्ने जस्तो लाग्छ कि के हो खै सर। अब चिसो छ, मेरो चिसो छ,
यो तपाईँको पानी अहिले पनि एकदम चिसो छ है, यो चिसो छ, उतापट्टि तातो छ, तपाईँको पुरै चिसो छ पानी चाहिँ है।
मेरो चिसो पुरै चिसो छ मेरो।
केही दैवी शक्ति के छ भन्ने तपाईँ चाहिँ विश्वास
आफै सोध्नु न, हेर्नु न, यो 32वटा ऋण लगभग 64 हात गहिरो छ।
सबै त्यो बराबरी छ, त्यो
एउटै हो, बराबर छ, ठुलोबाको मेरो बराबर 64 हात गहिरोमा यत्रो 64 हातको पानी तात्तिनु भन्ने त एउटा शक्ति नै त हो भन्नु न। अलिकति यति पानी देख्छौँ, पानी उमाल्दा त तातो हुन्छ, जेठो मासको पानी भयो भने अलिक थोर थोरै थियो तात्यो कि भन्यो।
तातो हुन्छ है।
आजभोलि बर्खाको पानी यो उफ्रै छ पानी, आफ केही न केही शक्ति छ जस्तो लाग्छ। अब हेरौँ भाइ 2-4 दिन कस्तो हुन्छ त्यसको लक्ष्य।